तपाईँहरूले लिनु। म त लास्टमा हो नि, लास्टमा हो, म त लास्टमा हो।
ए ल, खाना खाइसक्नु भएछ, कस्तो छ त आजको लु?
एकदम मिठो छ।
मोही र खाना पर्यो होइन?
हजुर, एकदम अर्ग्यानिक खाना हो नि त यो।
अर्ग्यानिक हो। ल, यसरी खाइराख्नु भएको छ, पसिना नि दह्रो निस्केछ है तपाईँको चाहिँ। फेरि सर्केला, फेरि खिच्दा चाहिँ थोरै मात्रै खिचे।
यो जो श्रमदानमा कहिलेकाहीँ यस्तो संयोग हुन्छ होइन, बडो आनन्दले यहाँ चाहिँ ज्वाइँले जस्तो खाना पाइरहेको छु यहाँ।
हो, घरमा बसेर टक्क होइन।
ज्वाइँको खाना जस्तो खाना पाइएको छ आज। यो कहिलेकाहीँ यस्तो मौका है।
ल, सबैजना यो घरमा बसेर आज खाँदै गरेको अवस्था। सबैजना घरमा पो रहेछ त आज खाना मजाले बसेर खाइराख्नु भएको छ घरमै।
अब अहिलेसम्म ठिकै छ भन्नु पऱ्यो। अब यो खुसीको कुरो होइन, अब आफ्नै टोलमा अब आफ्नो ठाउँमा यसरी अब तपाईँको विकास हुँदाखेरि है अब राम्रै कुरो हो।
हजुर, हो
अनि यसरी अब सबै श्रमदाताहरू घरमा आएर यसरी मजाले बसेर खाँदा आफूलाई खुसी लागिरहेछ। अब यो पनि एउटा उनै हो नि त, अब श्रमदान जस्तै हो होइन।
हो,
अब है त्यसले गर्दाखेरि
तपाईँ पनि एउटा मनकारी एउटा अब एउटा यो चाहिँ होइन,
होइन त्यो त हुनु पऱ्यो नि। अब मानव भएपछि तपाईँको एउटा मनकारी अब भएन, धनकारी मात्रै भएर त भएन नि यार, मनकारी पनि हुनु पऱ्यो नि कसो होइन।
हो, भएन, पर पर पर
अब यो सजिलै कुरो हो पत्रकारजी होइन।
हजुर
गर्दाखेरि अब यो अभियान पनि मलाई एकदम राम्रो लागेको छ, ठिक छ होइन।
हजुर। अस्ति पनि अब यहीँ खानुभयो, अस्ति पनि यही घरमा बसेर खानुभयो।
अब मेयर साहबको हजुर अस्तिको दिन पनि हामी यहीँ खायौँ, अस्तिको दिन पनि यहीँ खायौँ होइन।
हो हो
अब आज पनि यहीँ खायौँ, अब पर्सि पनि हेरौँ के हुन्छ होइन।
हो
अब यहीँ भ्याउँदा यहीँ खानुपर्छ।
हो।
हामीलाई एकदम खुसी लागिरहेछ भनौँ न मलाई चाहिँ है, ठिकै छ।
के छ यो अब बाटो बन्दैछ तपाईँहरूको ठाउँमा, एउटा सोचिराख्नु भएको छ?
होइन अब यो त सबै खुसी छ हामी टोलवासी, किनभने यो भनेको त हाम्रो तपाईँको जम्मा कति चारवटा मेयरसँग पहल गरेर बल्ल यो भएको, पहिला तारा सुब्बाबाट सुरु भएको यो पहल होइन।
हजुर, हो हो, पहिले
तारा सुब्बाबाट सुरु भयो, त्यहाँदेखि अब के अरे मन्जु भण्डारी, त्यहाँदेखि तिलक राई, अनि अहिले भर्खर हाम्रो यो अर्कराज राई मेयर, उहाँले मात्रै यसलाई चाहिँ ओके गरिदिएको।
ए
पहिलाकोले तपाईँको ओके गर्नु सकेन 36मा। यो खासमा 50 फुटको मापदण्ड हो, 50 फुटको हामीले चाहिँ अब सबै 18 घर जाने भयो 50 फुट गर्दाखेरि।
अँ
अनि हामीले 36मा के अरे त्यो झगडा गर्दा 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 बल्ल हाम्रो यो मेयरले चाहिँ उसले ओके गर्दै अहिले 36मा यो काम सुरु भएको हो।
हो
त्यसो छ। अनि हामी चाहिँ जे होस् हामी यो टोलवासी एकदम खुसी छौँ मेयर साहबसँग होइन।
हो
अब खुसी नै भन्नु पऱ्यो, खुसी लाग्यो।
हो
उहाँ जस्तो छन् अब उहाँ जस्तो पनि अब अरूले पनि यसो गरिदिए राम्रो हुन्थ्यो होइन।
हो,
एकदम राम्रो छ आज, मलाई खुसी लागेको छ। ल ओके, धन्यवाद।
हवस् न, हवस् हवस्।
पत्रकार।
खुसी लागेछ, एकदम खुसी लाग्यो, राम्रो लागेछ।
हजुर
हो, यसरी आइदिए राम्रो हुन्छ।
हजुर, होइन,
अनि नभए आएन भने घिनाएर आएन कि, किन आएन कि, डराएर आएन कि भनिन्छ नि।
अँ हो नि,
यसरी आयो भने एकदम खुसी लाग्छ।
हो नि, होइन, यो त पुण्यको काम हो नि होइन।
हो नि त। अनि अब काम गर्नु सकिँदैन, सघाउनु सकिँदैन होइन, यो यति त हो नि।
हजुर, हो नि न,
ल ल, तपाईँहरूले धेरै धन्यवाद, खुसी लाग्यो, खुसी लाग्यो एकदम।
हजुर हजुर। सुनसान घरमा आज त है बजार लागिरहेछ।
बजार अस्तिको दिन र आज
हजुर।
तपाईँ चाहिँ ताप्लेजुङकै हो कि क्या र?
होइन, मेला लागिरहेको जस्तो भइरहेछ।
मेला लाग्यो।
तपाईँ त्यही त, नत्र भने अरू बेला है ओ को को आयो भन्ने हुन्छ, तर आज अस्ति र आज तपाईँ एकदम खुसी देखिनु भएको छ।
होइन, खुसी छ, खुसी लागेछ।
हजुर,
अब हामी हिँडेर यस्तो यस्तो ठाउँमा गएर उ गर्नु सकिँदैन होइन, यसो आफ्नो घरमा यस्तो देख्दा खुसी लाग्दैन, अनि यसरी लागेछ नि।
हो नि, हो नि,
ल ल, धन्यवाद तपाईँहरूलाई।
धन्यवाद बोजू, धन्यवाद।
र उहाँ घरबेटी बज्यू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो सबैजनालाई यसरी खाना खुवाउनको लागि घर प्रयोग गर्न दिनुभएको।
म यहाँ कहिले ननाचेको मान्छेहरू नाच्नुपर्छ।
अँ।
वनमा फुल फुल भन्ने लाउनु।
धरान उपमहानगरपालिकाको कर्मचारी सर पनि धुस्रै फुस्रै भन्नुपर्छ यसलाई।
हो, खाना खाइयो, भोक लाग्यो, यो बिहान 8:30देखि आएको, यो अहिलेसम्म निरन्तर।
के छ सर, खाना खाइसक्नुभयो सर? सरलाई पनि एउटा लतै लाग्यो अथवा के भन्नुपर्छ सर यसले? मैले त अब लत भन्ने राखिदिएँ।
होइन, लत राम्रो कामको लत लागेको त राम्रो हो नि, होइन? जसले चाहिँ अब एउटा धरान निर्माण हुन्छ भने, देशमा एउटा राम्रो नाम कहलिन्छ भने त्यसमा लत लागेको राम्रो हो। नराम्रो कुरामा लत लागेको नराम्रो, राम्रो काममा लत लागेको राम्रो।
राम्रो। तपाईँ पनि पहिलेदेखि नै सुरुदेखि नै जोडिराख्नु भएको छ होइन सर?
हो, प्रथम कोकाबाट जोडी नै रहेको छु निरन्तर रूपमा।
हजुर। के लाग्छ सर यसले अलिक स्वास्थ्य पनि राम्रो अब अटोमेटिक हुने नै भइगयो।
हो, स्वास्थ्य त धेरै नै राम्रो हुन्छ। अब हेल्थ पुरै होल बडी फिजिकल एक्सर्साइज पनि हुन्छ होइन, शारीरिक तन्दुरुस्त, खानेकुरा पनि पच्छ जति खाए पनि राम्रो छ।
हजुर हजुर। हस् ल हवस् सर, धन्यवाद।
हजुर,
हवस्। हाम्रो धरान उपमहानगरपालिकाका कर्मचारी पनि यसरी खटिराख्नु भएको छ। सर भइरहेछ नि सर,
कसरत पनि छ, श्रम पनि छ, निर्माण कार्य पनि छ, विकासको काम पनि छ, सबै
यो सब कर्मचारीमा सधैँ आइराख्ने हाम्रो सर।
कर्मचारी हो हामी यहीँ वडावासी पनि हो, गर्नु पर्यो नि।
ल कुखुरा आइगयो चाहिँ यो ट्याक्क खाना खानिदिने हुनुभएछ आज। यो घरधनीले पनि साह्रो राम्रो सोध्नु भएको छ होइन, एउटा माहौल अर्कै छ आज।
हजुर
अब खानासाना ट्याक्क खाँदैछन् होइन सर?
हजुर
के छ सर, के लाग्छ सर यसो?
हजुर, एकदमै राम्रो छ माहौल। आजको काम गराइ पनि एकदमै रमाइलो। आज जतिजना श्रमदाताहरू आउनुभएको थियो, विभिन्न ठाउँबाट आइराख्नु भएको थियो, कति बिर्तामोडबाट आउनुभएको थियो, कति कहाँ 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 विभिन्न ठाउँबाट आज श्रमदाताहरू देखियो। तपाईँको आज एकदमै आज श्रमदाताहरू उत्साहितसँग काम गरेको देखियो र म पनि त्यही श्रमदातामा परेँ। आज धेरै उत्साहित भएर काम गर्यो। लुगा पनि यस्तो छ श्रमदाताको, आज यो भेष आज यो स्थितिमा छ र आज एकदमै खाना खाएर एकदमै खाना खाइसकेपछि एकदमै फ्रेस भइएको छ, तन्दुरुस्त भइएको छ। श्रमदाताहरू यसरी खाना खाने क्रमहरू एकदमै बढ्दो छ। आज श्रमदाताहरू धेरै खुसीसँग उत्साहित भएर काम गरेको देखियो श्रमदानमा।
हो हो हो। भनेपछि तपाईँ पनि पुरै धुस्रै फुस्रै हुनुभएछ, त्यही भएर पो तपाईँलाई मेयरको भाइ भन्दो रहेछ नि त है।
हजुर, मलाई प्राय मान्छेले अघि बिहानदेखि नै तपाईँलाई मेयर साहब जस्तो देखिँदो रहेछ भन्दै हुनुहुन्थ्यो प्राय मानिसले। अनि मेयर साहबसँग तपाईँ के हो, दाजुभाइ हो, रिलेसनसिप के छ भन्दै सोध्दै हुनुहुन्थ्यो। होइन, अब मेरो त्यस्तो रिलेसनसिप त उहाँसँग केही छैन, म दाजुभाइ पनि होइन, तर जे होस् एउटा श्रमदाता चाहिँ हुँ भने मैले। अनि प्रायः जस्तो मान्छेहरूले झन्डै अनुहार चाहिँ मिल्दोजुल्दो छ भनेर सोध्दै हुनुहुन्थ्यो र अहिले पनि यहीँ पनि खाना खाँदा पनि सोधिराख्नु भएको थियो। र मैले होइन, अब हाम्रो दाजुभाइ चाहिँ होइनौँ, जे होस् अब उहाँ चाहिँ
सानो हौ सर।
श्रम पिता हुनुहुन्छ अनि यो धरानको मेयर हुनुहुन्छ भनेर मैले जवाब दिइरहेको थिएँ।
हो हो। के लाग्छ सर अब तपाईँ अलिक हराएको जस्तो भन्ने पनि भयो, के छ सर? अलिक निकै दिन अब यो लागु औषधतिर कार्यक्रममा पनि, लागु औषध सचेतना कार्यक्रममा पनि तपाईँ पुरै माहौल तताउने कविता सविता भनेर अहिले के छ सर?
हजुर, अब यसपालि व्यस्तता रह्यो, के भने अब यसपालि मेरो कामै त्यस्तो भयो। अब कपडा पसल मेरो छ, सिलाइ पसल भनौँ न, टेलरिङ भनौँ। अनि यो स्कुलको यसपालि सिजनले गर्दाखेरि 2 महिना जस्तो काममा व्यस्त भयो। यसपालि काम अत्याधिक मात्रामा काम आएको कारणले गर्दाखेरि एकैछिन पनि म फुर्सद हुन पाइनँ। कामको व्यस्तताले गर्दाखेरि झन्डै झन्डै बिरामी पनि हुने अवस्थामा पुगेको थिएँ म। त्यो कारणले गर्दाखेरि यसपालि म कहीँ हिँड्न पाइनँ। एकदमै व्यस्तसँग काम गरेको कारणले गर्दाखेरि यो महान एउटा अभियानमा आफूलाई सरिक बनाउन सकिनँ। म यो प्रति चाहिँ क्षमा माग्न चाहन्छु। अब निरन्तरता मेरो रहिरहन्छ, किनभने अब मेरो काम सकियो।
रहन्छ।
अब काम सकियो भन्दा नि काम त भइरहन्छ, तर त्यो माहौल चाहिँ अब हुँदैन, किनभने यसपालि स्कुलको ड्रेसले गर्दाखेरि म चटपटाउनै पाइनँ।
हवस् सर, हवस्। आज घरैमा यसरी यो दिनुभयो, जे होस् अब यो खानेपानी लगायत धारा पनि यसरी प्रयोग गर्दै हुनुहुन्छ। यो घरमा आज घरमा बसेर मजाले खाँदै गरेको अवस्था। ल यसरी घरमै बसेर खाइराख्नु भएको छ सबैले आनन्दका साथमा। सबैजना यसरी जताततै बसेर खाइराख्नु भएको छ। सबैजना एक किसिम माहौल रमाइलै छ आज। हाम्रो सबैजना श्रमदाताहरू बसेर खाइरहनु भएको छ। यतातर्फ पनि घरधनीको ठुलो मन एउटा यो घरधनीले चाहिँ एउटा ठुलो मन देखाएर यसरी सबैलाई खाना खुवाउनको लागि आज प्रयोग गर्न दिनुभएको छ। घरधनीको यो ठुलो मनले आज यो यसरी खाना खाने वातावरण मिलेको हो सबैजनाले। ल खाना खाइसक्नु भएछ, कस्तो छ त आजको? लु मोही र खाना पर्यो होइन,
एकदम मिठो छ। हजुर, एकदम अर्ग्यानिक खाना हो नि त यो।
अर्ग्यानिक हो। ल यसरी खाइराख्नु भएको छ। पसिना नि दह्रो निस्केछ है तपाईँको चाहिँ, फेरि सर्केला फेरि खिच्दा चाहिँ थोरै मात्रै खिचे। धमाधम हुँदै छैन त दि? धमाधम।
फोन पनि बिर्सिन्जेल धमाधम।
व्यस्त।
त्यस्तै भाइ।
अनि के छ आज खाना? अब तपाईँले खाइसक्न आँट्नुभयो,
हजुर हजुर भाइ, किनभने पकाउँदैछु माथि। अब शनिबार चाहिँ यति हुनुहुन्छ भनेर थाहा हुँदैन नि त श्रमदाताहरू।
अरू थाहा हुँदैन? हो
दिँदा पनि गऱ्यो, पकाउँदा पनि गऱ्यो भाइ।
पर समस्या छैन।
हजुर, समस्या छैन।
ल हवस्, धन्यवाद।
हजुर हुन्छ भाइ, धन्यवाद।
ल यसरी समला दिदीको टोलीले चाहिँ आज खाना खुवाउने कार्यक्रम राखेको छ। यता हाम्रो दिदीबहिनीहरू अब यसरी मोहीमा
म यसो खानुहोस् भाइ।
जोड दिइराख्नु भएको छ मोहीमा। ल यसरी मोही र आज भात, मोही भात दाल तरकारी सबै व्यवस्थापन गरिएको छ।
हामी त तल्लोपट्टि ठाउँ छ भाउजू हेरेर आएको। तपाईँहरू चाहिँ कतिखेर खानुहुन्छ?
कडा बोल्ने दिदी आज यहाँ आउनु भएको छ भनेर खिचेँ है।
खानु
हो
अनि हुन्छ नि, त्यो चिप्ले भेन्डी पनि भुटिन न, चिप्ले भेन्डी पनि।
हुन्छ, ल दिनु दिनु, अहिले फेरि बोलौँला। लु है, आज अब खाना घरैमा यहाँनिर बसेर खानुपर्ने भयो आज।
हजुर भाइ, एकदम मिठो भिआइपी हाम्रो खाना, 5 स्टारको खाना लागेको श्रमदानको।
अब
हजुर खानुभयो?
भइसक्यो।
ए हामीले
अब तपाईँको हाँसो त आज छैन होला, गर्मीले एकदम पोलेको छ।
हो नि, एकदमै गाह्रो भइरहेछ गर्मीले भाइ।
हो
हजुर, अब अलिक शीतल हुँदैछ हाँस्ने भएर।
ल हवस्।
ल thank you भाइ।
यहाँबाट गयो जस्तो लाग्यो हो। खाना लिनु न, तपाईँहरू लिनु न। म त लास्टमा हो नि, लास्टमा हो, म त लास्टमा हो। लौ न, के को लास्टमा हो, म त लास्टमा हो।
र यो नालामा पानी, यो नालीबाट पानी उता बहेछ,
नालामा के अरे माटो जम्यो भने चाहिँ सफा गरिहाल्नु।
यता पसिसकेपछि उहाँले त्यसलाई यो पानी जान नदिनको लागि यसरी काम गर्दै हुनुहुन्छ।
ल अब तयारी हो दिदी। ल
बहिनी खोइ यता सुन्नु नि, थालहरू खै त।
चारका वडाध्यक्ष सर चाहिँ यता फेरि एकछिन वडाध्यक्षज्यू आज एकछिन शीतल तपाईँ छ काम धमाल हो, ब्रेक टाइम, खानाको टाइम, खाना हजुर। ल यसरी सबैजना
तातिरहेको छ, घाम तातिएको छ।
माहौल तातिएकै छ, गर्मी छँदैछ,
गर्मी भए पनि यहाँ चाहिँ गर्मी भए जस्तो छैन। जनतालाई यहाँ चाहिँ काममा ध्यान हुँदा नि गर्मी पनि हराउँदो रहेछ। घरमा सुत्यो भने चाहिँ घाम भएको जस्तो खलखल पसिना आउँदो रहेछ। काम यहाँ चाहिँ यो ठाउँमा चाहिँ जति घाम लागे पनि तपाईँको चाहिँ पुरै चाहिँ शीतल भएको जस्तो भइराखेको छ, माहौल तातिराखेको छ।
जे होस् अब काम राम्रै छ यतिको।
काम कस्तो नराम्रो काम त तपाईँको त मैले पहिलेदेखि भनेको छ तपाईँको मिडियामा। मैले के भनिरहेको छु भने सबै कुरा मिलाएर जान सक्ने कुराहरूमा हामीसँग छ क्षमता। मैले त अहिले त अर्को नयाँ पनि अब अहिले मिडियामा आज धेरै साथीहरूको मिडियामा मैले आज बोलेको छु। तपाईँको परिवर्तन परिवर्तन भनिन्छ, त्यसको परिवर्तन भन्ने शैली चाहियो। शीर्षकमा आज मैले अलिकति धरान उपनगरपालिकालाई अलिकति मैले अब एउटा चाहिँ सिख सिकाएको छु, त्यो हिसाबले तपाईँको जाने हो कि भन्ने खालको चाहिँ एउटा मैले मिडियामा भनेको छ। अब त्यो सिप भनेर तपाईँलाई सोध्नु भने मैले भनिदिन्छु, नभए त म आफै चाहिँ अब बाटो हुनु छैन। पत्रकार महोदयले पनि मलाई चाहिँ अलिकति जटिल जटिल कुरा सोधिएपछि म उत्तर दिने हो, नभए अब माहौल तातिएको छ, राम्रो छ, यो हुने नै हो, यो भन्ने अवस्था छैन, यो अगाडि बढाउनुपर्छ, यो विकास अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ छ। त्यस कारणले गर्दाखेरि मैले सबभन्दा राम्रो अहिले त के भन्छ यी धनबहादुर अध्यक्ष उही हुनुहुन्छ, उहाँको काम गरेर मलाई ठिक लागेको छ। एमाले पार्टी उहाँको हुनुहुन्छ, त्यही पनि उहाँ चाहिँ सबै काम स्वतन्त्र जस्तै भएर उहाँले काम गर्नुभएको छ। सबै अध्यक्षहरूले यसरी ल्याउनु पर्यो, उपमेयरले यसरी ल्याउनु पर्यो। उहाँ जस्तै काम सबैले बढायो भने यहाँ विकास हुनको लागि 6 महिनामा परिवर्तन हुन्छ, तर यसको पार्ट पार्टमा जानुपर्छ। अब हेर्नु, अब त्यो भन्नै पर्छ। अब किनभने पत्रकार महोदयले सोध्नु भएन के चाहिँ अब तैँले उपनगरपालिकालाई चाहिँ के चाहिँ अब तैँले दिस् त भिजनहरू भन्ने कुरा अब तपाईँले भन्नु होला, विचारमा होला। मेरो सोचाइमा के छ भनेर भन्नुहुन्छ भने तपाईँको अब यसरी भन्दा पनि यहाँ मान्छे आज तपाईँको 500 मान्छे होला, 1000 मान्छे होला, तर के छ भनेर भन्नुहुन्छ भने अब 20वटा वार्डको अध्यक्षले कमान गरेर हामी चाहिँ अब तपाईँको चाहिँ 20वटै वार्डका अध्यक्षहरूले कमान, जनताहरू चाहिँ कमान गरिदिनु भयो भने नि 15-20वटादेखि 30-40वटासम्म टिएलओ रहेछ। हेर्नुहोस् वार्डै पिछेमा 20वटादेखि अझै उँभो होला। तपाईँको चाहिँ 20 नम्बर वाडाभित्रमा चाहिँ 25वटा, हाम्रो त 31वटा छ, कोही ठाउँमा 15वटा होला, कोही ठाउँमा 22वटा होला। तर टिएलओलाई तपाईँको वडा अध्यक्षहरूले चाहिँ जिम्मेवारी दिए आधारले नि सबैलाई कमान गरेर 10-10 जना मान्छे निकाल्यो भने नि मेरो वडामा त 310 जना निक्लिँदो रहेछ। 10 जनाले त्यो वडा अध्यक्षले भन्नु पऱ्यो नि त, तपाईँ यो आज यो भेगती यो ठाउँमा गरौँ, हामी सामानहरू रेडी गरेका छौँ, भिजन बनाउनु पऱ्यो। वडा अध्यक्षले सामान दिने भिजन बनाउनु पर्छ। प्रत्येक वडाका प्रत्येक टिएलओलाई
तपाईँ अगुवाईमा चाहिँ 10-10 जना चाहिँ तपाईँहरूको निकाल्नुपर्छ है मान्छे भन्दाखेरि मेरो वडामा 310 जना निक्लिँदो रहेछ एक शनिबारमा। आज एक ठाउँमा बनाउने एउटा वडाको चाहिँ एउटा टिएलओको चाहिँ क्षेत्रमा बनाउने, अर्को टिएलओको अर्को चाहिँ हप्ता गर्ने, अर्को टिएलको अर्को हप्ता गर्ने भने नि 6 महिनामा नि धरानमा तपाईँको चाहिँ मान्छेले चाहिँ यो के भयो, यो तपाईँको चाहिँ अब मान्छे कुरा गर्थे। यहाँ चाहिँ अब तपाईँ कोरिया, अमेरिका जस्तो चाहिँ चाइना जस्तो, इन्डिया जस्तो तपाईँ बनाउन केही बेर लाग्दैन, तर भिजन बनाउन चाहिँ सकेको छैन कि जस्तो मलाई लागेको छ। वडा अध्यक्षले विचार गर्नु।
हेर्दा हेर्दै यस्तो बन्यो काम त, ओहो। ल हेर्दा हेर्दै यस्तो छ अहिले अवस्था। अहिले हेर्नु त दाजु, अनि हेर्दा हेर्दै यस्तो भयो त होइन?
हो त नि, आज दोस्रो लट छ होइन, आज पुग्छ माथि जेसिबी भएकोसम्म पुग्छ आज।
जेसिबी भएसम्म पुग्छ होला, पुग्ने भयो। ल यसरी अब केही बेर अब काम स्थगित भएको अवस्था छ, तल सकिएको जस्तो छ र सबै लामबद्ध यसरी हाम्रो। नमस्कार। ए लु है लु है, धम्माधम छँदैछ।
हजुर।
आयो आयो आयो, लो ए गाँठे आयो, डान्स पनि आयो, काम पनि आयो।
डबल आठ, डबल आठ, त्यही त 88 वर्ष। 88 वर्ष। कहिले पनि छुट्नुहुन्न है उहाँ, कहिले छुट्नुहुन्न। हेर्नुहोस्, 13 नम्बर उहाँको घर, 13 नम्बर लाइन घर, कहिले छुट्नुहुन्न।
सुरुदेखि यो सुरु अभियान थालेको दिनदेखि यो खोक्री तर खोक्री आयो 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 आयो।
लौ फेरि फनफनी घुम्दै पो रहेछ त। आयो है फेरि। हजुर
खाएर आइयो है हजुर।
ल है ल।
वनमा फुल्यो फुल भन्ने लाउनु, वनमा फुल्यो फुल भन्ने लाउनु।
जोस आयो सर, जोस आयो।
हामी धराने भनेको जोसिलो छौँ नि त।
ल यसरी। ए फेरि यो टोली त यता आइपुगेछ त फेरि। ओहो ल दरो आयो नि त।
ल अब भुइँमा हो साथी हो, भुइँमा हो मनकुमारजी, अब भुइँमा, अब भुइँ लाउँदै गर्दा हो, भुइँ ढलाइ हो। ल भुइँ ढलाइ हो भने ल पानीले धुनुपर्छ होला अलिकति, के के हो, पानीले धुनुपर्छ होइन? ल यो लेभल मिलाउने हो। ल प्रेमजी ल यता आउनु पर्यो। ल ल ल अब के गर्नुपर्ने हो यहाँ? ल सर गरिहाल। ल नाच्दै गर्नु, नाच्दै गर्नु, नाच्दै गर्नु, जिउ सेलाइहाल्छ।